पर्दा यिनीहरूको अब यो गतिविधिले गर्दाखेरि चुनावको बेला यिनीहरू एक्लै सँगै लड्ने यिनीहरूको खासै क्षमता देखिएन मेरो विचारमा। जनताको सामु अब यिनले जानु एकदमै घुँडा टेकेर जानुपर्छ, जानु पर्यो भने यिनलाई हामीले एमाले, माओवादी, काङ्ग्रेस यिनले हामीलाई खिलाएका पार्टी हो, यिनले हाम्रा घर कस्ता छन् के छन् यिनले सब देखेका पनि छन्। यिनीहरूले अब जुम्ला जिल्ला कस्तो छ, जुम्ला जिल्ला कति पीडित भएको छ भन्ने कुरा यिनले सबले देखेका छन्। तर आखिरमा यी के गर्छन् भने चुनावको बेला यिनीहरू अरूलाई गिराउनको लागि, जनताको उ गर्न लागि सबैलाई मिलेर जाने, यी ठाउँमा पुगिसकेपछि खुर्चीको लागि यिनीहरू तानातानको लागि नमिलेर यिनीहरूले पछि के गर्छन् भने अनि आफ्नो ऊ फुटाएर आफू शर्तमा गइसकेपछि अरूलाई पछाड्ने काम गरिरहेका छन्। अब जनताहरू लाटा छैनन्, अब जनताहरूले यिनीहरूलाई एकचोटि पछाड्नै पर्छ। जनताहरू बुझेका छन्, जनताहरू लाटा छैनन्। यी अघिल्लो साल पनि गठबन्धन भएको हो, एमाले काङ्ग्रेस माओवादी काङ्ग्रेस मिलेका हुन्, आएको ऊ पनि मिलेको हो, समाजवादी मिलेको हो। तर आखिरमा जुम्ला जिल्लाले ज्ञानेन्द्र शाहीलाई 585 मत मात्रै हो त्यसलाई जिताए। हेर्नुहोस्, खासै जनता अब भेडा छैनन्, तर यिनलाई घुङ्गे ठेक्लाएर अब यो देशबाट निकाल्नु पर्छ। होइन भने यिनले यति हो क्षमता हो भनेपछि यिनले सिङ्गल लड्नुपर्छ। जनताको अगाडि सक्षम व्यक्ति हुन् भनेपछि यिनले जनताको सामु सिङ्गल गएर लड्नुपर्छ। अनि भोट जनताले के गर्दो रहेछ, कसलाई सक्षम कसलाई असक्षम मान्दो रहेछन्, यिनीहरूले जनताहरूलाई लोटाउने काम गरिरहेका छन्।